कस्तो प्रकारले आज तपाईँले पोस्टरिङ गरिरहनु भएको छ है? यो पोस्टरिङमा एउटा देख्नमा आयो कि पर्जापट्टा छिटोभन्दा छिटो नै यहाँ लागू गर्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ, तर आज तपाईँहरू नै माने सत्तामा हुनुहुन्छ अनि तपाईँले कसलाई चाहिँ गुहार मागिरहनु भएको छ?
विशेष गरेर यो आज हामीले पोस्टरिङ कार्यक्रम जुन चाहिँ गर्दैछौँ, यो यहाँ मात्रै नभएर यहाँदेखि लिएर हामी दार्जिलिङ, तराई, डुवर्स सबै जग्गा नै हामी पोस्टरिङ कार्यक्रम गर्छौँ। र यो चाहिँ के हो भनेदेखिलाई आज पश्चिम बङ्गालमा सरकार रहँदा रहँदै पनि आजसम्म ट्रेड युनियन गर्ने होस्, पार्टी गर्ने होस्, आजसम्म यो भुक्तभोगी श्रमिकहरूको निम्ति जुन प्रकारले आज न्याय पाएको छैन, यो न्याय पाउनुको लागि आज हामीले जुन प्रकारले आज जिटिएले पनि काम गर्दैछ, साथै गोर्खा जनमुक्ति मोर्चाको टूको प्रेसिडेन्ट विनय तामाङज्यूले पनि बारम्बार भन्दै आउनुभएको, इलेक्सन अगाडि पनि भन्नुभएको पर्जापट्टाको विषय लिएर, र उहाँ हारे तापनि उहाँले आज पर्जापट्टाको कुरा उठान गरिरहनु भएको छ। त्यसले गर्दामा उहाँलाई अझै हामीले थप बल पुर्याउनुको लागि, सरकारको नजरमा, सरकारको कानमा पुर्याउनुको लागि चाहिँ आज हामीले यो पर्जापट्टा अभियान सुरु गरेको हो। किनभनेदेखिलाई आज हामी श्रमिकहरू, कमानमा बस्ने मजदुरहरू, आज हेर्नुहोस्, आज हाम्रो न घर भनेको जस्तो छ, न हामीसँग जमिनको पट्टा छ, आज केही पनि छैन नि त। श्रमिकको के छ त आज? मिनिमम वेज विषयलाई लिएर आज हामीले छवटा विषयहरू लिएर हामीले पोस्टरमा पनि उल्लेख गरेको छौँ। त्यहाँ के के भनेदेखिलाई जुन चाहिँ हामीले रासिनको कुराहरू तपाईँहरूले देख्नुहुन्छ, बारम्बार उठाउँदैछौँ कि हामीलाई दिनको 26 रुपियाँ 8 आना गरेर 660 रुपियाँ महिनामा दिनुपर्छ भनेर हामी बारम्बार भन्दैछौँ। अहिले 9 रुपियाँ दिइरहेछ मालिकहरूले। यो 9 रुपियाँले हाम्रो श्रमिकहरूलाई पुग्दैन, किनभने 176 रुपियाँ, त्यो 9 रुपियाँ रासिनको पैसा लाएर चाहिँ 176 रुपियाँ छ। र विश्वको कुनै पनि जग्गामा आज 176 रुपियाँले पेट भर्ने श्रमिकहरू चाहिँ काहीँ पनि छैन र 176मा काम गर्ने श्रमिकहरू पनि हामी काहीँ पनि पाउँदैनौँ। त्यो कारणले गर्दामा मिनिमम वेज 13 दिसम्बर 2018 लास्ट मिटिङ हो, यहाँदेखि उता अब मिटिङ हुँदैन, यो अन्तिम मिटिङ हो भनेर सरकार पक्ष, मालिक पक्ष र युनियन पक्षबाट जति पनि भएको जुन चाहिँ मिनिमम वेज एडभाइजरी बोर्डको मिटिङ लास्ट भएको थियो, त्यो मिटिङमा पनि भनिसकेको छ भने आजसम्म किन ढिलाइ हुँदैछ? त्यो कारणले यो सरकारको कानमा, सरकारको नजरमा पुर्याउनको लागि आज हामी पोस्टरिङ मात्रै नगरेर विभिन्न, तपाईँले हिजो पनि देख्नुभयो, हामी प्रत्येक पञ्चायत अफिसदेखि लिएर प्रत्येक ब्लक अफिस, जति पनि यहाँको सरकारी कार्यालय छ, पुलिस थानादेखि लिएर DM office, ELC, PF office जति पनि छ भने त हामीले स्टेटको होस् चाहे सेन्ट्रल गभर्मेन्टको होस्, सबै जग्गा आज हामीले यो पोस्टरिङको कार्यक्रम पनि गर्दैछौँ। साथसाथमा हामीले उहाँनिर मेमोरेन्डम दिने काम पनि हिजो हामीले गरिसकेका छौँ र आजदेखि हामी पोस्टरिङको काममा हामी लागि परेको छौँ। र पोस्टर सँगसँगै हामी प्रत्येक गाउँ पस अभियान पसेर प्रत्येक कमानको श्रमिकहरूलाई पनि हामी यो कुराहरू सम्झाउने काम गर्दैछौँ। र विशेष गरेर पर्जापट्टा, मिनिमम वेज अनि श्रमिकले पाउने जुन चाहिँ रासिनको कुरा अनि हाम्रो श्रमिकहरूको लागि जुन चाहिँ छोराछोरीहरू अब कमानमा पनि त अब श्रमिकको छोराछोरीहरू पनि आज ग्रेजुएसन गरेको छ, धेरै धेरै डिग्रीहरू लिएर पढेर बसेको छ। श्रमिकको छोराछोरीहरूलाई पनि नोकरीको व्यवस्थाहरू हुनुपर्छ भन्ने हामीले कुराहरू उठान गरेको छौँ। थुप्रै यो कुराहरू लिएर हामी अगाडि बढेको छौँ र यो जम्मै कुराहरू आज यथार्थको राजनीति हामी गर्नुपर्छ। जातिको माटोको कुरा मात्रै गरेर हामी 86 सालदेखि त्यो कुरा गर्दै गर्दै आएको र आज कमानको मान्छेले आजसम्म के पायो? 86देखि नै हामीले साथ दिँदै आएको नि त आन्दोलनलाई कमानको मान्छेले, तर आजसम्म कमानको मान्छेले चाहिँ के पायो त? केही पनि पाएको छैन त। र त्यो कारणले गर्दामा आजसम्म हामीले आन्दोलन मात्रै गरिरहेर त भएन नि त। आन्दोलन गऱ्यौँ नि त, धेरै प्रकारका आन्दोलनहरू गऱ्यौँ हामीले, 86मा पनि गऱ्यौँ, 1200 शहीद भयो। त्यति बेला पनि त हामी त्यो गोर्खाल्यान्डको लागि आन्दोलन गरेको थियौँ नि त, डिजेसीको लागि त आन्दोलन गरेको थियौँ नि त, सिलगढी छोड्नुको लागि त आन्दोलन गरेको थियौँ नि त। दार्जिलिङलाई दुई टुक्रा बनायो दार्जिलिङ डिस्ट्रिक्टलाई, आज कसले गर्यो त? आज सबै लिडरहरूले भुल गर्दै आएको छ त। आज एउटालाई मात्रै दोष र लाउनु हुँदैन। जो जसले पनि आन्दोलन गर्दै आयो उहाँहरूले भुल गर्यो। त्यो कारणले गर्दामा आज जुन प्रकारले जिटिए 2को चेयरम्यानलाई हेर्नुहोस्, जिटिए 2को प्रेसिडेन्टलाई हेर्नुहोस्, जुन प्रकारले उहाँले पर्जापट्टाको इस्युलाई लिएर, मिनिमम वेजको कुराहरू लिएर उहाँहरू इलेक्सन क्याम्पेनिङमा जाँदा पनि बोल्नुभएको थियो र उहाँहरू आज पनि बोल्दैछ। त्यही कारणले गर्दा हामी आशावादी छौँ, जिटिएको मार्फत पश्चिम बङ्गाल सरकारसँग एकदमै राम्रो सम्बन्ध छ उहाँहरूको, एउटै त हो। त्यो कारणले पश्चिम बङ्गाल सरकारले कोही अधीनमा भएको जिटिए भएको कारणले गर्दामा यो जति पनि हाम्रो मिनिमम वेजको कुराहरू जे जे छ, जुन प्रकारले आज सांसद राजु विष्टज्यूले पनि मिनिमम वेजको कुरा उठायो, तर उठाउनु त आज धेरैवटा सांसदले उठायो नि त कुरा, तर उहाँलाई त हामी भन्छौँ यहाँबाट कि तपाईँले संसदभित्र सबै सांसदहरूलाई भनेर बिल पारित गरेर पक्कै तपाईँले चियाबारीको श्रमिकहरूलाई माया गर्नुहुन्छ भने केन्द्रको सरकारसँग बसेर केन्द्रको सेन्ट्रल गभर्मेन्टको एक्ट भएको मिनिमम वेज लागू गरेर देखाउनुपर्छ तपाईँले। यदि तपाईँले पक्कै पनि दार्जिलिङ तराई डुवर्सको श्रमिकलाई माया गर्नुहुन्छ भने तपाईँले संसद भएको नाताले, तपाईँ संसद हो दार्जिलिङ पहाडको, र तपाईँले संसद भएको नाताले तपाईँले साँच्चै नै चियाबारीको श्रमिकहरूलाई माया गर्नुहुन्छ भने, एकदमै हृदयबाट माया गर्नुहुन्छ भने तपाईँले केन्द्रमा भएको एक्ट मुताबिक संसदमा पारित गरेर तपाईँले मिनिमम वेज एक्ट बनाएर तपाईँले लिएर आएको हुनुपर्छ। नत्र भने यस्तो उठाउनु त सबले उठाउँछ नि, प्रधानमन्त्रीसँग फोटो खिच्छ, जो जो मिनिस्टरलाई भेटेर फोटो खिच्ने त त्यस्तो त हामीले 86 सालदेखि आजसम्म देख्दै आएको हो नि त। अब चाहिँ हामी कमानको मान्छे पनि यथार्थमा जिउनुपर्छ। जुन दिन प्रजापट्टा हामीले पाउँछौँ, हामी कमानको मान्छे त्यो दिनदेखि हामीले गोर्खाल्यान्ड पाएको हामी महसुस गर्छौँ। आज गोर्खाल्यान्ड पायो भने पनि हाम्रोमा केही त छैन, जमिनको केही छ, केही पनि छैन त। त्यो कारणले गर्दामा यथार्थमा जिउनुपर्छ। जबसम्म कमानको श्रमिकहरू 70% फरेस्ट भिलेजमा बस्ने, वन बस्तीमा बस्ने श्रमिकहरूको हातमा जबसम्म प्रजापट्टा हुँदैन तबसम्म हामी भारतवर्ष स्वतन्त्र भए तापनि हामी आजसम्म स्वतन्त्र हुन सकेका छैनौँ। कहिले चाहिँ स्वतन्त्र हुनु हामी? कहिलेसम्म हामी कुल्लीको कुल्ली भएर, कहिलेसम्म हामी प्रजापट्टा बिन, घर बिन, केही पनि नभएको भएर कहिलेसम्म बस्नु? त्यो कारणले गर्दामा राज्य सरकार होस्, केन्द्र सरकार होस्, चाहे जिटिए होस्, सबैले पहल गरेर यी 4.5 लाख श्रमिकहरूलाई, जति पनि छ कमानमा काम गर्ने श्रमिकहरूलाई प्रजापट्टा प्रदान गरोस् भनेर हामीले अभियान सुरु गरेका छौँ। र यसको लागि हामीले मुख्यमन्त्रीलाई पनि हामी पत्रचार गरिरहेका छौँ, जिटिएलाई पनि गरेका छौँ। र जिटिएकै पहलमा हामी एक हप्ताभित्रमा सायद हाम्रो उहाँहरूले एउटा डेलिगेसन टिम हाम्रो तयारी भएको छ र हामी सायद कलकत्ता पनि हामी मुख्यमन्त्रीलाई भेट्न पनि हामी जाने तयारीमा छौँ। र हिजो हामी डिएम साहेबसँग पनि भेट्यौँ र बन्द बगानहरू जस्तै पानीघट्टा बगान भयो, धोत्रे कलेज भेली पेसक, यो बगानहरू पनि चाँडोभन्दा चाँडो खोलिनुपर्छ भनेर हामीले हिजो पनि डिएम म्याडमलाई पनि हामीले मेमोरेन्डम चढाएका छौँ। र यो विषयलाई लिएर हामी जिटिएसँग पनि सम्पर्कमा बसेका छौँ। साथै बङ्गालको लेबर मिनिस्टरसँग पनि हामी सम्पर्कमा भएको कारणले चाँडोभन्दा चाँडो यो दुईटा बगान जस्तै पानीघट्टा अनि धोत्रे कलेज भोलि पेसक, यो तीनवटा बगान चाहिँ चाँडोभन्दा चाँडो खोलिनुपर्छ भन्ने हामी अभियान लिएर हामी अगाडि बढिरहेका छौँ।
जस्तो प्रकारले इलेक्सनमा हुँदाखेरि तपाईँ जेएनएलएफमै हुनुहुन्थ्यो है, त्यस बेला राजु विष्टलाई जिताउन तपाईँको अहम भूमिका थियो, एकदम मुख्य भूमिका थियो होइन। तर जुन लगातार तौरले तपाईँ जानु हुँदै थियो, तर आज आएर फेरि राजु विष्टलाई पनि तपाईँले भन्नुहुँदैछ कि अब यो बोलेर खालि हुँदैन, गर्नुपर्छ भनेर भन्नुहुन्छ। खास खास कारण के भेटाउनु भयो उहाँमा, विक पोइन्ट के भेटाउनु भयो र तपाईँले आज यसरी भन्नुहुँदैछ?
उहाँमा विक पोइन्ट त यही हो नि त। उहाँले भन्नुभएको त इलेक्सन जितिसकेपछि प्रत्येक घर घरमा खसी काट्नुपर्छ, अनि तपाईँले हामीलाई केही पनि भन्नु पर्दैन, हामी मोटु र पत्लु जिम्बा भएर म भएर गोर्खाल्यान्ड लिएर आउँछु भनेर जुन दिन चौरस्तामा महाकाल बाबापट्टि फर्केर भनेको त तपाईँहरू सबलाई थाहा छ। तर जब जितेर गएर दिल्लीबाट आउँदा एयरपोर्टमा आउने बित्तिकै गोर्खाल्यान्ड हुँदैन, गोर्खाल्यान्डको लागि मैले उयो गरेको छुइनँ भन्ने कुराहरू बुझ्नुभयो त, तपाईँले देख्नुभयो त, बोल्नुभयो त। साथसाथै बङ्गालको प्रभारी बीजेपीको प्रेसिडेन्टले पनि आएर सिलगढीसम्म आएर भन्दैछ त गोर्खाल्यान्डको हाम्रोमा कुनै उयो छैन, केही पनि छैन भनिसकेपछि हामी के को लागि भोट दिएको थियौँ त? के कारणले चाहिँ भोट दिएको थियौँ त? अनि उहाँहरू त खालि 2 लाख मेम्बर बनाउने, प्रत्येक मिटिङमा हेर्नुहोस् त बीजेपीले 2 लाख मेम्बरको मात्रै कुरा गर्दैछ। कहिले 2 लाख मेम्बर बनाउने पहाडमा, अनि कहिले बङ्गालमा सत्तामा आउने उहाँहरू, तब मात्रै हाम्रो विषयलाई लिएर अगाडि बढ्ने कुराहरू उहाँहरूले बारम्बार गराएको कारण, दोहोऱ्याएको कारण हामीले 10 वर्ष पनि हामीले हावा मिठाई खुवाएको थियो पहिला, यो पालि पनि फेरि पनि झन् हावा मिठाई खुवायो भन्ने हामीले महसुस गरिसकेपछि जे पनि हुने रहेछ बङ्गाल सरकारले पनि दिने रहेछ, जे पनि गर्ने रहेछ यहाँ भएको जिटिएको मार्फतै हुने रहेछ भन्ने कुराहरू सबै कुरा बुझिसकेपछि आज म प्रत्येक चियाबारीमा सबै बगान बगानमा आज म घुम्दैछु। बिहान 7 बजीदेखि गेट मिटिङहरू गर्दैछौँ हामीले। उहाँको श्रमिकहरूलाई पनि यथार्थ कुराहरू बुझाउँदैछौँ, किनभने भोक लागेको श्रमिकलाई पहिला खाना दिनुपर्छ, जसको छाना छैन उसलाई घर दिनुपर्छ, जसको आज पहिरो गएर घरहरू जतालिङ्ग भइरहेछ, यस्तो अवस्थामा त सांसद भिजिटमा आउँदैन भने उसको हामीले के आशा गर्नु? त्यही कारणले गर्दामा सांसदमा बोलेर मात्रै हुँदैन, दौरा सुरुवाल ढाका टोपी लाएर नेपालीमा बोल्यो भनेर अस्ति गचक्क भयो नि हामी पनि। तर 85, 84, 85 सालमा पनि हाम्रो यहाँबाट सांसद भएर जानुभएको हाम्रो माइला बाजे पनि त्यति बेला बोल्नु भएको त। अन्त किन चाहिँ 86मा आन्दोलन गर्नु पर्यो हामीले? बोलेर त हुँदैन नि त हौ, बोल्नु त जसले जे बोल्दा, फोटो त जसले जे खिच्दा पनि भयो नि त। त्यो कारणले गर्दामा यथार्थमा जिउनुपर्छ। यथार्थ के छ अहिले?
श्रमिकलाई 176ले पुग्दैन र श्रमिकको हाजिरा बढेको हुनुपर्छ, मिनिमम वेज चाँडो दिएको हुनुपर्छ, श्रमिकलाई पर्जापट्टाहरू प्रदान गरेको हुनुपर्छ भन्ने अभियान लिएर हामी अगाडि बढेका छौँ।